Hello everyone, good morning. फेरि पनि स्वागत छ हजुरहरूलाई योन्जन लिजाको ब्लगमा। आज चाहिँ म बिहानै बिहानै रेडी हुँदैछु होइन। आज चाहिँ म चाहिँ मेरो साथीहरूसँग चाहिँ पिकनिक जाँदैछु। पिकनिकको नाम चाहिँ स्विजरल्यान्ड पार्कमा छँदैछ। अनि मैले चाहिँ धेरै पछि नै भिडियो लिएर आउँदैछु, किनकि मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ म पर्सनल काममा एकदम बिजी छु अहिले, डेली भ्लग चाहिँ आउँदैन भनेर होइन। अनि म चाहिँ अब छिटो छिटो रेडी भएर अनि साथीलाई पिकअप गरेर अनि हजुरहरूलाई म उता नै के अरे पिकनिकमै पुगेको चाहिँ देखाउँछु है।
ल।
लेट्स साथीहरू, म चाहिँ रेडी भइसकेँ है। मेरो चाहिँ फाइनल लुक्स यस्तो छ। आज चाहिँ पेन्ट र टी सर्ट लगाएको छु। अनि यो चाहिँ अब कोट लगाउँछु अनि साथीलाई पिकअप गर्छु। अनि त्यसपछि हजुरहरूलाई पिकनिक स्पोटमै गएर सबै देखाउनेछु है। ल ल, फाइनली हामी चाहिँ तारासँग भेटिसक्यौँ है। अनि अर्को साथी चाहिँ खुकुरी रम लिन गएको छ। अब खुकुरी रम खाएर मजाले पिकनिकमा नाच्ने हो नि त तारा।
हो, रमाइलो गर्ने आज ल।
ताराले नाच्छ नि त फेरि, डिस्को डान्सर है।
म त नाचिहाल्ने।
र अर्को साथी चाहिँ के अरे खुकुरी रम लिन गएको छ। ऊ आइसकेपछि चाहिँ हामी पिकनिकमा जान्छ। अनि let's see हामी चाहिँ के के हुन्छ अनि हजुरहरूलाई देखाउनेछौँ। खुकुरी रम लिएर आउँदैछ। खुकुरी रम ल्यायो? के के ल्यायो? के के ल्यायो भनेको? आमा, खुकुरी रम हेर्नु छ गाइज। आज खुकुरी रम रे
म यहाँ राख्दैछु है। आज केटीहरू ढल्छन् कि क्या हो?
अनि यत्रो खाएर घर आइन्छ ओ कलुवा, घर आइन्छ। फाइनली हामी चाहिँ अब जाडो भएर चिया खानलाई रोकेको यहाँ।
चिया खानको लागि छु कति चिसो छ है।
चिसो है यहाँ। अनि चिया खाएर चाहिँ हामी फेरि जान्छौँ। पनि कहाँ स्कुटरमा छोडेको त तिमीले? अनि मान्छेको अनि हामी खाएर झ्याप होला भन्दाखेरि चाहिँ लगेर केटाहरूले लगेर झ्याप होला नि फेरि खाएर।
के गर्ने अब, भुलेछु के कलिले गाली गरेर लिएर आइज हराउँछ भनेर अनि
अन्त बिचरा। ल ल ल, राम्रो फुलहरू कि। हाई गरिदियो तर।
चिया खान तातो
ल, तर पुरै डुम्म देखेको, राम्रोसित वेदरै नखोलेको रहेछ। चिया खाम, चिया चिया आएन।
ल तेरो खुकुरी ल हराउँछ भनेर डराएर हेर नि है।
ल ल, यता आऊ पनि। ल, हामीले चाहिँ टक्क रोटी आयो है।
सुनिन्छ अनि रोटी
ए सेल रोटी। अनि पिकनिक जान मान्छे खाएर गएर पिकनिक के खाने हो
तरकारी प्याकिङ गरेर ल्याउने
है? ब्रेकफास्ट त प्याकिङ गरेर ल्याएँ नि, कि बेलुकासम्म के सेलाउँछ रोटी।
होइन, जस्तो जस्तो प्याकिङ गर्नु
मलाई रोटी चाहिँ मनपर्छ, हल्का हुन्छ नि त यो बिहान खायो भने।
हजुर। हेलो
मिठो है। हामीले चाहिँ खाइसक्यौँ।
खाइसक्यौँ।
अब मिठो रहेछ रोटी तरकारी। अब खाइसक्यौँ, अब चाहिँ हामी जान लाग्यो। ल गाइज, हामी चाहिँ स्विजरल्यान्ड पार्क पिकनिक आएको, तर बाटो चाहिँ यस्तो एउटाले भन्छ चोर आउँछ भन्छ, यता देखाउ क्या।
आमा यस्तो छ, अँधेरो अँधेरो बाघ आउला जस्तो,
तारालाई देखाउँछु नि।
बाघ आउला जस्तो ठाउँ छ, के गर्ने डरै लागेको छ हिँड्न नि। अब भुइँकिनुपर्छ।
हिँड परेको म भेट्छु, छिटो हिँड।
ल हिँड लिजा,
अब चोर आयो भने चोरले सुन लुट्देला भन्ने डर, बाघ आयो भने बाघले मार्ला भन्ने डर।
मान्छे अरू अरू भेट्यो नि हुन्छ नि, छिटो हिँड।
कहाँनिर खै त मान्छे नै कोही छैन त।
जाऊ जाऊ, हिँड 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 के हिँड के यस्तो अँधेरो छ रे।
अनि छेक्यो के छेक्यो के अलिक पिछेबाट है,
ए भन गरे
आमा
के गर्ने होला
भन्छ त।
डराउने कुरा नगर न, छिटो हिँड के।
नि? अगाडि यसरी अलि हो है। ल हिँड तारा। होइन होइन, यस्तो बाटो त आएको थिएन हो कले, हामी साँच्चै हो।
तिमीले नि के के भनेर डराउने हो।
कस्तो हेर नि त, अनि बाटै त्यस्तो छ त। अनि हामी त गाडीबाट पिचै पिच रोड आएको थियो, अनि एक वर्ष नै यस्तो हुन्छ त बाटो। ए डर लाग्यो तारालाई। हामीभन्दा अगाडि आएको त। परमेश्वर भगवान्,
जय बागलुङ कालिका। नहाँस के म्यास।
घाम आयो घाम। बल्ल सास आयो है। यो यताबाट रहेछ कि। ल ल, फाइनली गाइज हामी चाहिँ पिकनिक स्पोटमा आइसक्यौँ।
बाटो चाहिँ एकदम खत्तम, धेरै खत्तम खत्तम, बल्ल बल्ल आइपुग्यो होइन। हाम्रो पिकनिक स्पोट चाहिँ यो हो। आऊ ल, त्यसपछि आउन, छिटो छिटो आऊ। हाम्रो पिकनिक स्पोट चाहिँ हो। साथी आएर चिया पकाउनु थालिसक्यो। कली चिया पकायो, आमालाई देखाउनु।
आमा चिया चाहिँ
आमा उहाँलाई पनि देखाउनु।
कस्तो भएछ? रमाइलो भएछ? रमाइलो भएछ?
रमाइलो भयो, बाटो खत्तम रहेछ है।
किन रमाइलो हुन्छ यस्ता छोरीको अनार देख्न पायो कुवाको भेउ
मास्क खोल्नु न आमा, मास्क।
के को भेउ त कुवाको भेउ त आवश्यक कोठा अझ कोही आउँदा म सातो लाउँछु।
अँ
अहिले नाच्नुपर्छ आमा छोरी है, हामी नाच्ने है।
ल ल ल ल, हामी चाहिँ आइसक्यो। अब ब्रेकफास्ट गरेर अनि धुम मचाउँछौँ।
अलिक माथि गर न लिजा।
वा है, बच्चा बेला कति उडाइन्थ्यो है। लाउ ल, हाम्रो ब्रेकफास्ट आयो है गाइजहरू। ब्रेकफास्टमा चाहिँ चना अनि यो चिया खाइहाल्यो। ब्रेड चाहिँ नराखेको के, अब खाजा खाइहाल्नुहुन्छ नि त होइन।
मासुले हानेर चौटाले हानेर उठ्छु।
हेर त गाइज, हाम्रो साउनीले यसो भन्छ मलाई, के बनाउनु लाग्यो मिरा? रोस्ट? राम्रोसित बोल्नु न, रोस्ट भन्नु न, रोस्ट भन्नु न।
नगर न
म त सुरु भइरह। प्यास मैसँग मेट्नलाई, मैसँग मेट्नलाई। नाच सुरु भइरह।
किन आउनु?
माया नमारे हे माया नमारे।
के हो लिजा, यसरी समात्ने माया गरी गरी
खुकुरी राम खुकुरी राम। अब यो खाएपछि झम्म नाच्ने हो, लाग्ने हो, अनि जाने हो घर गएर बुढालाई कुट्ने हो।
के हो?
तपाईँको बुढाले?
ए मेरो बुढाले केही पनि खानुहुन्न कि, पहिला खानुहुन्थ्यो, अहिले त केही पनि खानुहुन्न। अनि रक्सी खाने हो अनि बाख्रा काटेर खाने हो, घरमा गएर बुढी कुट्ने हो भन्नुहुन्थ्यो।
आज मैले त्यस्तै भने होइन त। अनि के अचार बनाउनु भयो? आलु के लाउँदै है? ए ल त ल दिदी ल।
त्यतिखेर के भयो नि, ठुलो आलु
के भएर आइस जम्छ र यस्तो तारा?
आज चियाको बनाऊँ भन्दैन, म त फर्स्ट टाइम देख्दैछु है। यस्तै हुन्छ कि जहिले नि यहाँ त होइन।
अनि अस्ति नै हाम्रो क्याटरिङ ल्याउँदा त भएको थिएन नि त मिरा।
यस्तो
अनि
यस्तो चिसो, यता हेर न, यति गर्मी छ, यो आइस चाहिँ कसरी भयो? सिलिन्डरमा आइस भइरहेछ। म त अचम्म फर्स्ट टाइम देख्दैछु।
पड्किन त पड्किन्न नि है।
ए म त भाग्छु। ए भाग, हामी आउँदा पकाएर छौँ अनि
होइन दिदी, दसैँ लगायो भने त अनेक हुन्छ है। मलाई त त्यो आधी नै ऊ भयो त। अनि
तल आइसक्यो।
ल
कति हाल्ने यो खुर्सानी कति हाल्ने?
के बनाउनु लाग्यो केटी हो?
हाल्दैन यहाँ तिम्रो धेरै चाट्ने अहिले।
हेर्नु, अचार बनाउनु लागेको यसो भन्छन् साउनीले, हेर्नु त जान्ने न हो भन्छ नामलाई।
यहाँ पुरानो छोरी छोरी त्यहाँ अचार बनाउने हाम्रो यो स्पेसल अचार हो।
हेर्नु त ल।
यो पनि हाम्रो कताबाट बागलुङे अचार।
अँ
यो बागलुङे
बाग्लुङमा चाहिँ एकदम हामीले बनाएको अचार चाहिँ टक्क अमिलो पिरो हुन्छ होइन।
स्पेसल हाम्रो बागलुङे अचार हो। ल हेर, मेरो र कलीको हातको अचार बागलुङे अचार कस्तो हुन्छ।
ल ए हात आज चाटा चाटा चाटै हुने भयो आज। के बनाउनु लाग्यो तिमीहरूले?
यो अचार बनाउनु लाग्यो, यो बागलुङे अचार।
बागलुङ्गे अचार हो? बागलुङ्गे अचार कस्तो हुन्छ र?
प्लेटलाई कति भनौँ भने 100 रुपियाँ प्लेट हो। यति यति आउँछ नि।
ल आज त दह्रो हुने भयो त नि, यत्रो आहा पिकनिक। ल सही सही रुपियाँ
हामीले यो बेच्दैछौँ है साथीहरू। स्पेसल हुँदैछ अचार हाम्रो बागलुङे अचार।
है। ल मिठो बनाऊ है, मिठो।
पानी लिएर आउनु।
अब हात चाटेको चाटै गर्नुपर्छ। अनि
पानी ल्याइदिनु न दिदी। आफैले ल्याइछ।
चोटि देखिरहेको छु है, म त थाहा थिएन है अचार।
तिमीले प्यालो त अचार खाएन क्या?
कहाँ अनि हाम्रो भोजमा नि त्यत्रो त्यत्रो बनाउँछ त खै, म त पानी त हाने भनेर थाहा छैन के।
छाड। तेल तिम्रोमा तेल मात्र हाल्छ त धेरै।
अनि यहाँ तेल र अनि मेथी झार्ने होइन?
तपाईँहरूको भोजमा यस्तो बनाउँदैन के अरे? तपाईँहरूको भोजमा चाहिँ ल्याएर बनाउँछ त्यहाँ।
आलु हालेर यस्तै गरी बनाउँछ कि बनाउँछ, ल्याएर बनाउँछ अरे हेर्नु न, भन्न पनि कसरी सक्यो कि ल्याएर। हामी चाहिँ उता माथि कालु पाण्डे डाँडा गएर अनि अब घुम्ने फिट्यो फोटोसोटो भिडियो सिडियो खिचेर हजुरहरूलाई देखाउँछु। अनि त्यो कालु पाण्डे चाहिँ एकदम रमाइलो छ, त्यहाँबाट चाहिँ पारीको ब्याकग्राउन्डको भ्युजहरू एकदम दामी देखिन्छ। Let's see हजुरहरूलाई चाहिँ हामी त्यहीँ गएर देखाउनेछु। जाँदैछौँ अनि हजुरहरूलाई हामी के के छ के के गर्छौँ भन्ने। फाइनली हामी चाहिँ कालु पाण्डे डाँडा आइसक्यौँ है। केटी हो के भयो?
फेरि मिलेर एक घन्टा लाग्यो हिँड्दै।
मिराको त मुटु नै चुड्ला जस्तो भयो होला है हिँडेर। मिरा म तपाईँसँग बोल्न चाहन्छु के, केही भन्नुहोस् त।
म बोल्न चाहन्न।
के भयो अरे है?
हेलमेट फेरि देखाइस् क्या तैँले।
ल फाइनली गाइज हामी चाहिँ आइसक्यो है। यहाँको भ्यू हेर्नु त, नजारा यस्तो दामी। आज चाहिँ स्याटरडे भएको भएर चाहिँ अलिकति प्याक छ, नत्र अरू बेला चाहिँ त्यस्तो प्याक चाहिँ हुँदैन। यो चाहिँ टावर हो, त्यहाँबाट चाहिँ मजाले त्यो ब्याकग्राउन्डको भ्यूहरू खतरा देखिन्छ। गरौँ यसरी, कसरी यस्तो गर्ने होइन, तल माथि तल माथि। फाइनली गाइज हामीले चाहिँ फोटो भिडियो बनाएर सकिसक्यौँ। अब फेरि हामी चाहिँ अब अर्को होइन के अरे पिकनिक स्पोटमा जाँदैछौँ। त्यहाँ गएर चाहिँ के के गर्छौँ अनि फोटो भिडियो रमाइलो गर्छौँ। अब चाहिँ हाम्रो चाहिँ फाइनली सबै सकिसक्यो। अनि त्यहाँ फेरि धेरै मान्छे पनि आउनुभयो क्या, अनि कस्तो अप्ठ्यारो पनि भयो नि, त्यही भएर हामी चाहिँ अहिले छिटै हिँडिसकेको है। यहाँबाट हेर्दै गर्नु होला है। पिकनिक स्पोट हेर्नु त यहाँ लाइन, ओ my God, lunch गर्न खानालाई एकदम जतातता प्याकै प्याक छ। दिदी हान्नु हान्नु, फुटाउनु फुटाउनु। कता गएको दिदी? हाँडी यहाँ छ दिदी, कता? रुपियाँ जाम ल, अब जितेर 1000 रुपियाँ कमाउनु पर्छ। फाइनली गाइज हामीले चाहिँ खाएर पिएर चाहिँ अब चाहिँ हामी आफ्नो घर जान लागेको छौँ। यहाँ चाहिँ साँझ परेपछि एकदम चिसो हुँदो रहेछ। अनि फुल भिडियो हेरेर हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। पुरानो हुनुहुन्छ भने चाहिँ के अरे लाइक कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि आजलाई चाहिँ भ्लग यति नै। के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। बाई साथीहरू।